Insulted our students, they insulted our citizen, and they are taking selfies. KIIT authorities celebrating their victory. Now imagine, रगत तात्तिँदैन? जतिजना तपाईँहरू हेरिराख्नु भएको छ, जतिजनाले यसलाई हेरेर इग्नोर गर्नु भइरहेछ नि, तपाईँहरूको रगत तात्तिँदैन कि तात्तिँदैन कि लाज लाग्दैन भन्ने कुरा चाहिँ एउटा हो क्या। कि लाज लाग्नु पर्यो कि रगत तात्तिनु पर्यो, मेन कुरा त्यही नै हो। त्यो हेरेर त्यो एन्टरटेनमेन्टको लागि हेर्ने होइन। This is a national issue. You have been humiliated. You have been humiliated in such a way that इन्डियाको एउटा कलेजको भित्रको एउटा के भन्छ, उनीहरूको पैसासँग हाम्रो जिडिपी कम्पेयर गरेको छ। अझै नि you guys don't want to speak up? अझै पनि केही पनि नभन्ने हो? लाज सरम पचाएरै बस्ने हो? नेपाली नै त्यही पहिला जस्तो नेपाली भएरै बस्ने हो हामीहरू? केही नभनेर हुन्छ नि, ए मेरो मलाई परेको छैन भन्दै बस्ने नै हो? Think about it. Self respect भन्ने नै एउटा कुरा छ। पुर्खाले दिएको एउटा हिम्मत र आँट भएर हामी अहिले नेपाली भनेर हामीले आफूलाई सान देखाएको छौँ, होइन? त्यो सानलाई कायम राख्नुपर्छ।
सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ एक्टर टेक वान मुभीको बारेमा। सो के यो मुभी एउटा फ्लप मुभी साबित भएको छ त? किनभने यो मुभीको बजेट अराउन्ड 2.5 करोड थियो, बट अहिलेसम्म यो मुभीले ओन्ली 95 lakhs 91,000 collect गरेको छ। एन्ड तपाईँहरूले चाहिँ यो मुभी हेर्नुभयो कि नै, तल कमेन्ट सेक्सनमा भन्नु होला। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ एमआरपी भ्लगको बारेमा। सो यो कुरालाई लिएर चाहिँ एमआरपी भ्लग ह्याप्पी हुनु हुँदैन र सबैलाई रिक्वेस्ट गर्नुभएको छ कि तपाईँहरूले पनि यस्तो कहिले पनि नगर्नु होला भनेर। अब त्यसको रिगार्डिङ मैले एक्सप्लेन गर्नुभन्दा पनि तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
$150को सामानमा मैले एक्स्ट्रा 5,700 जति तिरेँ त्यो, अनि त्यहाँ फी गरेर टोटल 8,000 समथिङ तिरेँ एक्स्ट्रा, जुन कि 150 भनेको लगभग 20,000 भनौँ। 20,000मा फेरि 30,000 पऱ्यो। 20,000को प्यान्ट अर्डर गर्दाखेरि 30,000 पऱ्यो। भनेपछि तपाईँले डिएचएलबाट केहीबाट नेपालमा सामान झुक्केर नि मगाउनु, किनकि उता युएसमा भन्ने बेला मैले चाइना जताबाट मगाए पनि घरमै ल्याइदिन्थेँ। यहाँ चाहिँ डिएचएलले ल्याउन त ल्याइदिने, तर एक्स्ट्रा अझ डिएचएलबाट डिएचएललाई सर्भिस गर्न लाग्यो भए त अझ यो 8,000 9,000मा अझ एक्स्ट्रा 3,500 एक्स्ट्रा तिर्नु पर्थ्यो त्यसको सर्भिस चार्ज। त्यो भएको कारणले मेरो हम्बल रिक्वेस्ट छ, कसैले पनि विदेशबाट नेपालमा सामान नमगाउनु होला। सानो दिनु अस्ति नै एउटा मान्छेले 4,000को इन्डियाबाट साडी मगाएको अरे होइन, त्यो एउटा दिदीले, त्यसको 9,000 कि 15,000 रुपियाँ एक्स्ट्रा तिरेको अरे। त्यो त्यस्तो नि हुन्छ यार, कता कहाँबाटको कानुन हो यो? यो त अलिकति भएन होइन। अब म तपाईँलाई मेरो भ्लगबाट त मलाई थाहा भएको नलेजहरू सबै म तपाईँलाई देखाउँछु। सामान के भन्नु यति हो क्या, एउटा टेक्टिकल पाइट पक्नु है। ए, एउटा यही प्यान्टको यत्रो तिर्नु पऱ्यो क्या अब यति। आमामा, 30,000को प्यान्ट लाउने भएको र म यार मुटु त चुटचुट ला खायो नि त यार मेरो त यार। खासमा भन्नुपर्दा चाहिँ जे होस्, अब अरू त के नै भन्नु र, सामान चाहिँ झुकेर पनि नेपालमा नमगाउनु होला।
एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ एसएमजेडको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, he's one of the OG moto vlogger of Nepal, but केही वर्षदेखि चाहिँ उहाँ त्यति एक्टिभ हुनु हुँदैन, बट फेरि अब उहाँ मोटो भ्लगिङमा ब्याक हुने सम्भावना छ, किनभने रिसेन्टली उहाँले यो भन्नुभएको थियो।
Let's see. And yeah, your boy is doing moto vlogs again. Hope you guys are happy. अब सबैजनाले पहिला जस्तो मोटो भ्लग गर्नु पऱ्यो, मोटो भ्लग गर्नु पऱ्यो भनेर धेरै भनिरहेको थियो। अनि म यस्तो बाइक बनाउन हिँडिरहेको, त्यस्तो त्यस्तो त्यो सबै गरेर कति गरेर हुन्छ, तर मैले नदेखाएको मात्र थिएँ, because कति देखाउने के हुन्छ नि। बाइक बिग्रियो, बाइक बिग्रियो, बाइक बिग्रियो, बाइक बिग्रियो।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ बेबो भ्लग्सको बारेमा। सो केही ग्रुप अफ पिपुलले उहाँको बोल्ने तरिकालाई लिएर चाहिँ उहाँलाई जज गरिराख्नुहुन्छ, लाइक कति प्यातार प्यातार गर्दै बोलेको, यताउता घुमेको छ, केही पनि रेस्पोन्सिबल छैन यताउता। बट सिजिलिङ रोहिणीले भन्नुभएको छ कि भिडियोमा त्यस्तो देखे पनि बेबो भ्लग्स रियलमा एकदमै रेस्पोन्सिबल हुनुहुन्छ र मनको एकदमै सफा हुनुहुन्छ।
उसलाई जति बेला नि प्रायः भनिरहेको हुन्छ, यो मान्छे यति स्ट्रङ छ, हेर्दा बच्चा लाग्छ होला तपाईँहरूलाई होइन, तर धेरै रेस्पोन्सिबिलिटी बोकेको मान्छे, मनको सफा, जति पतर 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 गरे पनि होइन, रियल छ हुन्छ नि, त्यो र छ क्या, एकदमै र लेभल एकदम 100 अन 100 छ क्या, मनमा पाप छैन। म त्यही भएर ओभर साथ ओभर गाइड गर्नु, मेरो यो त मेरो बहिनी हो, तर भोलिको दिनमा गएर आफ्नो रुट बिर्स्यो, अलिकति अलिकति चेन्ज भयो भने थाहा छ होला नि फेरि सिजिङ नानाको रियाक्सन।
यस। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो I think तपाईँहरू सबैजनालाई केआइआइटी युनिभर्सिटीको इन्सिडेन्टको बारेमा त थाहा नै होला र यसको रिगार्डिङ धेरैजना सोसल इन्फ्लुएन्सरहरू, युट्युबर्सहरूले भिडियो बनाएर आवाज पनि उठाइराख्नु भएको छ। बट स्याडली पार्लिमेन्टमा यो इन्सिडेन्टलाई चाहिँ त्यति ध्यान दिएको छैन। तपाईँहरूले सोसियल मिडियातिर भिडियोजहरू पनि देखिराख्नु भएको होला। एज I said, यो इन्सिडेन्टलाई लिएर धेरैजना मान्छेहरूले आवाज उठाइराख्नु भएको छ। अब म सबैजनाको भिडियो त प्ले गर्न सक्दैन, बट म यहाँ हामी नेपालको फाउन्डर सुदान गुरुङको भिडियो प्ले गरेर देखाइदिँदैछु। उहाँको यो भिडियो चाहिँ हल्का लङ हुनेवाला छ, सो यदि तपाईँहरूले हेरिसक्नु भएको छ भने यो पार्टलाई चाहिँ स्किप गर्न सक्नुहुनेछ।
एभ्रिवान है, यो केआइआइटीको इन्डियाको इन्सिडेन्ट सबैलाई थाहा नै होला। यो हिजोदेखि खासमा यो इन्सिडेन्ट भएको हाम्रो सबै सोसियल मिडियामा तातिरहेको थियो, होइन? हामी हिजोदेखि नै यो इन्सिडेन्टमा लागिसकेका थियौँ। हामीले केही पोस्ट गरेका थिएनौँ। That doesn't mean we were not aware of it है। तपाईँहरूलाई जति रगत तातिरहेको छ, त्यति रगत हाम्रै तातिरहेको छ यहाँ, होइन? We have been doing this since yesterday. जति हेऱ्यो त्यति रिस उठ्छ, जति भयो, जति देख्यो त्यति रगत उम्लिन्छ। यो अब एकजनाको मात्र विषयमा भएन, प्रकृतिको बहिनीको मात्र विषयमा भएन यो। This is a national issue. अब जुन तरिकाले उनीहरूले हाम्रो नेपाली भाइहरूलाई, नेपाली दिदीहरूलाई, बहिनीहरूलाई हेपिरहेछ, जसरी उनीहरूले त्यसरी पिटेको छ, होइन, एउटा आवाज उठाउँदाखेरि, एउटा आफ्नै चेलीको लागि आवाज उठाउँदाखेरि जसरी पिटेको छ, लगेर ट्रेन स्टेसनमा गएर फालिदिएको छ, होइन? This is not just about प्रकृति। अब this is a national issue and every youth, जतिजना तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ, you all have to raise your voice. अब चाहिँ तपाईँहरू आफ्नो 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 देशको लागि, आफ्नो ठाउँको लागि र आफ्नो फेलो नेपाली सिटिजन्सहरूको लागि, जसरी तपाईँको दाजुभाइहरू त्यहाँ कुटपिट भएको छ, दिदीबहिनीहरूलाई त्यहाँ हेपिएको छ, जसरी उनीहरूले हाम्रो नेपालको जिडिपीसँग उनीहरूको एउटा कलेजको एउटा त्यो एउटा के हो खोइ केसँग मात्र कम्पेयर गरेको छ, होइन? This is a national issue and we all have to unite for this. जतिजना तपाईँहरूले हेरिराख्नु भएको छ, नेपालबाट, बाहिरबाट, विदेशबाट, जहाँ जहाँबाट, होइन, हाम्रो नेपालको गभर्मेन्टले पनि यसलाई चाहिँ चासो नदिएको हिसाबले चाहिँ हामी सबैजना नेपालबाट पनि प्रेसर दिनुपर्छ, इन्टरनेसनलबाट पनि प्रेसर दिनुपर्छ। To all the youths all over the world, I request all of you to raise your voice, share this video, share any incident related to Prakriti Lamsal. है। नाउ देखाइदिउँ अब यो को। This is the guy. This is his Instagram handle है, __ADVIKK है। यही केटा हो जसले चाहिँ प्रकृति बहिनीलाई ह्यारेस गरेको है। अनि यसको बाउ चाहिँ, this is his father, Manoj K Srivastava है। फेसबुकमा गएर तपाईँहरू सर्च गर्नुहोस्, देखाउ त। He is a political leader है उता इन्डियाको, होइन? यो राष्ट्रव्यापी जनता पार्टी भनेको उहाँ चाहिँ पोलिटिसियन हुँदो रहेछ है। उसले आफ्नो छोरालाई के सिकायो, के पढायो, मलाई बुझिनँ है। उहाँको फोन नम्बर म हामीले यहाँ स्क्रिनमा राखिदिएको हुन्छु, प्लस म यहाँ भनि पनि दिन्छु तपाईँहरूलाई, +919956971376। यो उसको नम्बर, उसको बाबाको नम्बर हो है। उसको बाबालाई फोन गरेर हुन्छ कि मेसेज गरेर हुन्छ, तपाईँको छोराले त राम्रो गरेन भनेर हामीले चाहिँ उहाँको भाषामा सम्झाउनु पर्ने भयो। Now comes हाम्रो इन्सल्ट, हाम्रो देशलाई, हाम्रो नेपाली युवाहरूलाई, हाम्रो नेपाली समाजलाई, हाम्रो एन्टायर कम्युनिटीलाई इन्सल्ट गरेको, जसले चाहिँ हाम्रो उनीहरूको एउटा स्टुडेन्टको केससँग हाम्रो देशको जिडिपीलाई कम्पेयर गरेको, होइन? उहाँको देखाउ त, manjusha.pandey.10। उहाँ चाहिँ त्यहाँ पेतर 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 गरेर कराइरहेको आइमा चाहिँ उहाँ नै हो है। त्यो हाम्रो त्यहाँ बहिनीहरू त्यहाँ कराउँदाखेरि, आफ्नो चेलीको लागि आवाज उठाउँदाखेरि, होइन, यान त्यान भनेको चाहिँ यो दिदी हो, यो आन्टी हो, दिदी पनि नभन्नु है। यो देखाउ त, जुम इन गरिदेऊ, let the world see है, उसको फेस चाहिँ देखाओस् न। मन्जुषा पाण्डे है, उसलाई मेसेज गर्ने सबैजनाले, सबैजना मिलेर यो आन्टीलाई मेसेज गर्ने है, कसरी यसले हेपेछ हाम्रो देशलाई, हाम्रो चेलीहरूलाई, यसलाई मेसेज गर्ने। अर्को आन्टी हुनुहुन्छ जसले चाहिँ फेरि हाम्रो जिडिपी कम्पेयर गर्ने, उसको देखाउ, फेस देखाउ।
यो।
होइन।
जयन्ती नाथ।
Miss Jayanti Nath, Joint Director, Girls Hostel and Student Affairs. उसको इन्स्टाग्राम ह्यान्डल अरू केही सोसियल मिडियाको केही पायो भने कमेन्ट गरिदिनुहोस् यसको मुनि, होइन? And make sure everyone send her DM है। सबैजनालाई मेसेज पठाउनु उनलाई है। अब आयो अपडेटको कुराहरू है। जतिजना हाम्रो हिजो इन्डियामा हाम्रो के भन्छ, त्यो ट्रेन स्टेसनमा लगेर छोडेको छ, कतिजनाको बिजोग भएको छ, कतिजना अहिले बसदेखि ट्राभल गरिरहेको छ, कतिजना के भन्छ, ट्रेनदेखि ट्राभल गरिरहेको छ, कतिजनाले गाडी पाएको छैन, होइन? So we are in touch with all the students, होइन? हामी सबैजनासँग कन्ट्याक्टमा छौँ, अहिले कुरा गरिरहेको छौँ। अनि जतिजना स्टुडेन्ट्सहरू हामीसँग कन्ट्याक्टमा आउनुभएको छैन, प्लिज एड अस है। त्यो हाम्रो वाट्सएप ग्रुपमा एड गरे पनि भयो तपाईँलाई। अनि any kind of problem, just let us know है। जे प्रब्लम भयो भने just let us know. हाम्रो पर्सनल नम्बर पनि हामीले राखिदिएको छौँ। रातिको 2 बजे, 3 बजे, 10 बजे जतिखेर फोन गर्दा नि हामीलाई हुन्छ, केही फरक पर्दैन है। हामी आउनुपर्छ नि हामी आउँछौँ पनि, that's not a problem है। जे प्रब्लम पऱ्यो नि हामीलाई फोन गर्नु होला।
अनि अब रह्यो कुरा यो यिनीहरूले अपोलोजी गरेको कुराहरू है, तपाईँहरू कतिजना थाहा छैन होला, त्यो देखाउ त एकचोटि, होइन न फोटोहरू देखाउ त, यता फोटोहरू देखाउ त, अघिको ब्याक त भाइ, यो देखाउ त। उनीहरूले चाहिँ स्टुडेन्ट्सहरूलाई ब्याक बोलायो, तर के भनेर बोलायो भन्दाखेरि चाहिँ यसरी गरेर अन्डरटेकिङमा साइन गर्नुपर्ने रे है। I will abide the rules and regulation of university, होइन, I will never involve in any type of indisciplinary activity in the future, होइन, during my stay in the university hostel. I assure you that I will not repeat my indiscipline activities in future. I request to reconsider me and allow me to stay in this university hostel. Signature गरेर आफ्नो पेरेन्ट्सको नाम, आफ्नो उनीहरूको नाम। अनि यिनीहरूलाई त पैसा तिरेर बसेको क्या, पैसा तिरेर पढेको क्या स्टुडेन्ट्सहरूले क्या, यो कौन सा के हो र यिनीहरू, होइन? Let's make sure that this university है, let's make sure that this university never gets any international student. The way they treat the international students, this is not right. So let's make sure everyone that this university, KIIT, होइन, never gets any international students. And let's share this video, right? I want to show you some of the things that we have collected, right? यहाँ देखाउ त, यो पिक्चर देखाउ त। Look at this. They insulted our students, they insulted our citizen, and they are taking selfies. KIIT authorities celebrating their victory. Now imagine, रगत तात्तिँदैन? जतिजना तपाईँहरू हेरिराख्नु भएको छ, जतिजनाले यसलाई हेरेर इग्नोर गर्नु भइरहेछ नि, तपाईँहरूको रगत तातिँदैन कि तातेन भने कि लाज लाग्दैन भन्ने कुरा चाहिँ एउटा हो क्या। कि लाज लाग्नु पर्यो कि रगत तातिनु पर्यो, मेन कुरा त्यही नै हो। त्यो हेरेर त्यो एन्टरटेनमेन्टको लागि हेर्ने होइन। This is a national issue. You have been humiliated, you have been humiliated in such a way that इन्डियाको एउटा कलेजको भित्रको एउटा के भन्छ उनीहरूको पैसासँग हाम्रो जिडिपी कम्पेयर गरेको छ। अझै नि you guys don't want to speak up, अझै पनि केही पनि नभन्ने हो, लास्ट सरम पचाएरै बस्ने हो, नेपाली नै त्यही पहिला जस्तो नेपाली भएरै बस्ने हो हामीहरू, केही नभनेर हुन्छ नि, ए मेरो मलाई परेको छैन भन्दै बस्ने नै हो। Think about it. Self respect भन्ने नि एउटा कुरा छ, पुर्खाले दिएको एउटा हिम्मत र आँट भएर हामी अहिले नेपाली भनेर हामीले आफूलाई सान देखाएको छौँ होइन, त्यो सानलाई कायम राख्नुपर्छ हामी सबैजना मिलेर है। ल सबैजनाले यो सेयर गर्ने। We have given you all the information. Make sure to utilize it in a good way. यसलाई चाहिँ हामीले इफेक्टिभ वेमा लगौँ होइन, यिनीहरूलाई सबलाई मेसेज गरौँ, यिनीहरूलाई बुझौँ कि ह्यारेसमेन्ट भनेको के हुँदो रहेछ and how it feels to be harassed है। Thank you everyone.
And अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ निशा रिजालको बारेमा। सो रिसेन्टली उहाँले आफ्नो टिकटकमा यो भिडियो पोस्ट गर्नुभएको थियो र कमेन्ट सेक्सनभरि नै उहाँको न्यू बोयफ्रेन्ड, न्यू बोयफ्रेन्ड भन्ने कमेन्ट्सहरू आएको थियो र त्यो कमेन्ट्सहरूको उहाँले केही पनि रेस्पोन्स गर्नुभएको थिएन। बट रिसेन्टली उहाँले एउटा भ्लग अपलोड गर्नुभएको छ र जसले जसले पनि उहाँको बोयफ्रेन्ड हो भनेर सोचिराख्नु भएको थियो, they are सक, किनभने उहाँले आफ्नो भ्लगमा यो भन्नुभएको छ।
यस्तो अनि यो तानेर लगाउनु त यहाँ पक्रेर भित्रको साथमा।
भयो भयो होला है अलि अघिको भन्दा चाहिँ।
अघिको भन्दा चाहिँ।
ल ठिक छ, जाऊँ। बोयफ्रेन्ड मेटेरियल रहेछ। त्यस्तो भनेको त भाइको तारिफ हानिदिएको होइन, मेरो यो मिलाइदिएर बोयफ्रेन्ड मेटेरियल रहेछ भनेर, तर भाइले यहाँ बिल्ला हान्यो झन् त मुजा माथि सर्दिरा।
हामी चाहिँ दिदीसँग छौँ।
हामी चाहिँ दिदीसँग छौँ। अनि भाइको र मेरो चाहिँ आज टिकटक जानेवाला छ।
र केही मान्छेहरूले त यस्तो खालको कमेन्ट पनि गर्नुभएको थियो, टाइट स्क्याम भयो यार, जोडी भनेर आएको भाइ पो। र निशा रिजालले फुल अफ सस्पेन्स भन्दै रिप्लाई दिनुभएको थियो। एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ रतन कार्कीको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, बेला बेलामा उहाँले आफ्नो भ्लगमा नेपालको नेताहरूलाई लिएर चाहिँ कुराहरू गरिराख्नुहुन्छ र रिसेन्टली पनि उहाँले नेपालको नेताहरूको बारेमा कुरा गर्दै यो भन्नुभएको छ।
खाऊ तिमीहरू खाऊ, कति कति चाहिँ खान्छौ, बरु एकैचोटि खाऊ न। ल बरु अब हामी 10 वर्ष खान्छौँ, 10 वर्षपछि चाहिँ विकास गर्छौँ अथवा हामी नयाँ परिवर्तन ल्याउँछौँ। बरु 10 वर्षसम्मको अर्थतन्त्र बजेट सबै खाऊ, बरु हामीले दियौँ कि ल जति पनि छौ तिमीहरू माथि पुगेकाहरू, त्यसपछि नखाइदेऊ नि त। ल ल 20 वर्ष, 20 वर्षले पनि पुग्दैन यिनीहरूलाई, ल 30 वर्षसम्मको खाऊ, त्यसपछि हामीलाई देऊ नि त, देशको विकास गरेर देऊ नि त। छैन, त्यसपछि पनि छैन। कति खान्छौ, कति खान्छौ, 42 43 सालबाट खान थालेको अहिलेसम्म खाएको छ, खाएको छ।
एन्ड अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ महजोडीको बारेमा। सो अहिले सोसियल मिडियामा उहाँहरूलाई एलिगेसन लागिरहेको छ कि उहाँहरूले चाहिँ युएसएडबाट पैसा लिएर केही धर्मको राम्रो प्रचार गरिराख्नु भएको छ भने केही धर्मलाई चाहिँ गिराउनको लागि नराम्रो प्रचार गरिराख्नु भएको छ। सो यो सबै एलिगेसनहरूको बारेमा कुरा गर्दै रिसेन्टली महजोडीले यो भन्नुभएको छ।
हिजो आज सामाजिक सञ्जालहरूमा महजोडीले युएसएडको पैसा लिएर धर्म विरोधी कामहरू गरे, धर्म विरोधी कुराहरू प्रचार गर्दै हिँड्यो भन्ने जुन किसिमको अनर्गल प्रचारहरू भइरहेको छ, जसले गर्दा हामीलाई एकदम चित्त दुखेको छ। हामी सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नो हितैषी सम्झन्छौँ। आफ्नो हितैषीहरूबाट नै यस्तो कुराहरू आरोप सुन्नुपर्दा अत्यन्त चित्त दुखेको छ। हामीले संसारमा राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्, त्यसमा राम्रो राम्रो मात्र छानेर हामीले काम गर्दै आइरहेका छौँ। जस्तो कुष्ठरोग सम्बन्धी कुराहरू, क्षयरोग सम्बन्धी कुराहरू भयो, अनि खोपका कुराहरू, जुन चिज त्यो कुनै अधर्म कुरा होइन। त्यसो भए यहाँहरूले हाम्रो कुनै पनि टेलिफिल्महरू पुरा हेरेर जाँच्नुभयो हुन्छ। कुनै पनि त्यस्तो अनर्गल प्रचार चाहिँ के नचाहिने कुरा बोलेको छैनौँ हामीले।
युएसएडको कुरा आउँछ जहाँसम्म लाग्छ हामीले मदन बहादुर, हरिबहादुर, आमा, असल लोग्ने र विभिन्न किसिमका खोपका कार्यक्रमहरू हामीले गरेको छौँ। त्यो चाहिँ हामीले युट्युबमा सबै किताब जस्तै छर्लङ्ग हुने गरेर राखेका छौँ र त्यो तपाईँहरूले पल्टाएर हेर्नुभयो हुन्छ। त्यहाँ कहीँ पनि सनातन हिन्दू धर्म, बुद्ध धर्म र अरू कुनै पनि धर्मको विरोध हामीले गरेका छैनौँ र अर्को धर्म लिनुपर्छ भनेर उकासेको पनि छैनौँ। यो अनर्गल प्रचार हो। र अर्को हामीले 52 सालमा यो पञ्चायत व्यवस्थाको श्राद्ध भन्ने एउटा कार्यक्रम गरेको थियौँ। त्यसमा एउटा पण्डितको पात्रको प्रवृत्तिको चाहिँ हामीले व्यङ्ग्य गरेको छौँ र पण्डित भन्दैमा भगवान हुँदैन, म पनि पण्डितकै छोरो हुँ र व्यङ्ग्य भनेको नेतालाई पनि गर्नु पाइन्छ, पण्डितलाई पनि गर्नु पाइन्छ, पुलिसलाई पनि गर्नु पाइन्छ, डाक्टर, वकिल सबैलाई गर्नु पाइन्छ र त्यही अन्तर्गत हो। र त्यसको टुक्रा राखेर सनातन धर्मको विरोध गर्यो भन्ने कुरा चाहिँ यो कपोकल्पित कुरा हो र हामी हाम्रो काममा निरन्तर लागि नै रहन्छौँ र पछाडि यस्ता किसिमका कुराहरू आएर हामी हतोत्साहित हुँदैनौँ र नेपाली जनताहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि यी सबै भ्रामक कुराहरूको विश्वास नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ मुभी लास्ट रनमको बारेमा। सो अहिले यो मुभीको चाहिँ एकदमै चर्चा चलिरहेको छ र यो मुभीमा भएको एक्टरहरूले इन्टरभ्यूहरूमा गएर, पोडकास्टहरूमा गएर मुभीको प्रचार पनि गरिराख्नु भएको थियो। बट now मुभीको कुनै पनि प्रमोसन नगर्नु भनेर हाइकोर्टबाट अर्डर आएको छ, किनभने former minister Mohammad Aftab Alam file a petition claiming that मुभीमा उहाँको पर्मिसन बिना उहाँको जस्तै क्यारेक्टर देखाइएको छ। सो सेन्सर बोर्डबाट जबसम्म अप्रुभल आउँदैन यो मुभीको चाहिँ कतै पनि प्रमोसन गर्न पाइनेवाला छैन। ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.